ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
2078 असार 30 गते आज बुधबार, तारिक छ 14.07.2021 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे,
जी बाबा।
सारा दुनियाँलाई शान्ति दिने एक बाबाको नै काम हो। मिठे बच्चे, सारा दुनियाँलाई शान्ति दिने एक बाबाको नै काम हो। त्यसैले भन्छन् हे शान्तिदाता। त्यसैले भन्छन् हे शान्तिदाता। त्यसैले पुरस्कार पनि बाबालाई प्राप्त हुनुपर्छ। बाबाले के भन्नुभयो?
पुरस्कार शान्तिदाता पुरस्कार हुनुपर्छ।
त्यसैले पुरस्कार पनि बाबालाई प्राप्त हुनुपर्छ। बाबाले भन्नुभयो, मिठे बच्चे, सारा दुनियाँलाई शान्ति दिने एक बाबाको नै काम हो। त्यसैले भन्छन् हे शान्तिदाता, हैन कि सारा विश्वमा शान्तिको स्थापना गर्नेवाला, सबै मनुष्य आत्माहरूलाई सदाकालको लागि सच्चा शान्ति दिनेवाला त शान्तिको दाता त एक बाबा हुनुहुन्छ नि त, हैन? त्यसैले बाबालाई सबैले के भन्छन्? शान्तिको दाता, शान्ति देवा, शान्ति दिनेवाला, हैन भनेर भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ पुरस्कार पनि कसलाई प्राप्त हुनुपर्छ? बाबालाई नै प्राप्त हुनुपर्छ। हुन्छ त?
बच्चाहरू राम्रा निस्क्यो भने बाबालाई पुरस्कार दिनु
त बाबाले भन्नुहुन्छ हैन, दुनियाँमा पनि यदि कसैले कुनै राम्रो काम गर्छ विश्वमा शान्ति ल्याउनको लागि भने त उसलाई के मिल्छ? पुरस्कार मिल्छ नि, सम्मान मिल्छ, हैन? त्यस्तै बाबा पनि सारा विश्वलाई शान्ति दिनेवाला हुनुहुन्छ, हैन? शान्तिको दाता हुनुहुन्छ, शान्तिको सागर हुनुहुन्छ। त त्यसैले बाबालाई पनि पुरस्कार प्राप्त हुनुपर्छ भन्नुहुन्छ। प्रश्न छ, कुन चाहिँ बच्चाले बाबाको पुरा पुरा अनुसरण गर्न सक्छन्? कुन चाहिँ बच्चाले बाबाको पुरा पुरा अनुसरण गर्न सक्छन्?
एकदम ज्ञानी बच्चा पवित्र अप्ठ्यारो मम्मीले बाबाको गर्न सक्छन्, फलो गर्न सक्छन्।
अच्छा, बाबाको उत्तर छ, जो बाबा समान पावन बन्छन्। पहिला पोइन्टमा बाबाले भन्नुभयो, कस्तो बच्चाले बाबाको अनुसरण गर्न सक्छ त पूर्ण रूपले, हैन? त बाबाले पहिला पोइन्टमा भन्नुभयो, जो बाबा समान पावन बन्छन् उनैले पुरा पुरा अनुसरण गर्न सक्छन्, हैन? त बाबा समान जो पावन बन्छन् त उनैले के गर्छन् त? बाबा भन्नुहुन्छ पुरा पुरा अनुसरण गर्न सक्छन्। दोस्रा पोइन्ट, जो पक्का प्रियतमा बन्छन् उनैले म प्रियतमलाई अनुसरण गर्न सक्छन्। बाबाले भन्नुभयो जो पक्का प्रियतमा, बाबा हाम्रो प्रियतम हुनुहुन्छ नि, हामी भनेको को? प्रियतमा, हैन? त्यसैले बाबा भन्नुभयो त अनुसरण उसले गर्न सक्छन् जो पक्का प्रियतमा छन्, हैन? त्यसैले बाबा भन्नुभयो उनैले म प्रियतमलाई अनुसरण गर्न सक्छन्। यस्ता प्रियतमालाई नै मैले साथमा लैजान्छु। बाबाले साथमा पनि कस्तोलाई लैजानुहुन्छ, हैन?
त्यस्तो एकदम पवित्र
जो बाबा समान सम्पूर्ण पवित्र बन्छन्, हैन, जो बाबालाई एकदमै हैन अनुसरण गर्छन्, बाबाको एक एक कुराको फलो गर्छन्, हैन, श्रीमतको कदर गर्छन्, त्यस्तालाई नै बाबाले भन्नुहुन्छ मैले साथमा पनि लैजान्छु।
हैन? किनकि जो बनेको मान्छ त उसलाई साथ त दिनु पर्यो। त्यसैले बाबा भन्नुभयो, शास्त्रमा देखाउँछन् गाईको पुच्छर समात्यो भने पार भइन्छ। त के को यादगार रहेछ? भक्ति मार्गमा देखाउँछन्, शास्त्रमा देखाउँछन् कि गाईको पुच्छर तर्यो भने विश्व वैतरणी नदी पार गरिन्छ। तर कस्तो पुच्छर रहेछ? बाबाको श्रीमत, हैन?
श्रीमत बाबा ज्ञान।
हैन, बाबा समान बन्ने जो हामीले बाबाको पुरा पुरा फलो गर्छौँ, बाबाको हर कुरालाई हामीले कदम कदममा हामीले पालन गर्छौँ त भने बाबा बल्ल हामी के गर्न सक्छौँ? यो संसारदेखि हामी पार हुन सक्छौँ, हैन? यो संसार एउटा के छ, साँच्चै नै एउटा विश्व वैतरणी नदीको रूपमा परिणत छ, हैन? किनकि हरेक आत्माहरूले आज यो दुनियाँमा के गरिरहेका छन्? दुःख भोगिरहेका छन्, कष्ट भोगिरहेका छन्, गोता खाइरहेका छन्, हैन? र हरेकले यहाँबाट पार हुनको पनि चाहिरहेका छन्, पार हुनको लागि पनि, हैन? तर त्यो चाहना कसले पुरा गर्छ? बाबाले, हैन? र त्यसमा पनि फेरि जसले बाबाको पुरा अनुसरण गर्छ उसले नै यो दुनियाँबाट, हैन, पार हुन सक्छ, बाबाको साथमा जान सक्छ। त्यसैले शास्त्रमा देखाउँछन् गाईको पुच्छर समात्यो भने पार भइन्छ। तर यहाँ गाईको वा पुच्छरको त कुरै छैन। यहाँ कुनै एउटा स्थूल गाईको वा पुच्छरको त कुरा त छैन, हैन? मेन कुरा के छ? आफ्नो स्वपुरुषार्थ, स्व उन्नति, हैन, बाबाको हर श्रीमतको कदर, हैन, यसमा भर पर्छ। गीत छ, तु प्यार का सागर है। ओम शान्ति।
ओम शान्ति।
बाप दादा दुवै हुनुहुन्छ नि। अब यो कुरा त बच्चाहरूले जानेका छौँ। आत्माहरूका पिता शिव बाबा हुनुहुन्छ, यो पनि तिमीले जानेका छौ। म पतित पावन हुँ, म निराकार हुँ, तिमी पनि निराकार हौ, शान्त स्वरूप हौ। बाबाले आफ्नो स्वरूपको स्मृति दिलाउँदै हुनुहुन्छ। म निराकार हुँ, हैन, म पतित पावन हुँ र तिमी पनि के हौ त? निराकार हौ, शान्त स्वरूप हौ। निराकार बाबा पनि शान्त स्वरूप हुनुहुन्छ, आत्मा पनि शान्त स्वरूप छ। आत्माको स्वधर्म हो नै शान्ति। तिम्रो निवास स्थान हो शान्तिधाम। जब यज्ञ आदि रच्छन् भन्छन् शान्तिदाता, किनकि शान्तिको सागर त उहाँ परमात्मा हुनुहुन्छ, हैन? त कुनै विश्वमा केही भयो भने विश्वमा शान्ति स्थापना ल्याउन, हैन, स्थापना गर्नको लागि, विश्वमा शान्ति होस् भन्नको लागि के गर्छन्? ठुल्ठुला यज्ञहरूको रचना गर्छन्, हैन, यज्ञ रच्छन्, हैन? त यो यज्ञ के को लागि हो भनेर भन्यो भने विश्वमा शान्ति आओस् भन्नको लागि, हैन? तर वास्तवमा सारा विश्वमा शान्तिको स्थापना गर्नेवाला शान्तिको सागर बाबा त एउटै हुनुहुन्छ, हैन? त बाबाले नै सारा विश्वलाई शान्ति दिन सक्नुहुन्छ। त सारा दुनियाँलाई शान्ति दिनेवाला उहाँ बाबा नै हुनुहुन्छ। यस्ता धेरै छन् जसलाई शान्तिको पुरस्कार मिल्छ। कसैलाई पुरस्कार मिल्यो भने भन्छन् यिनी शान्ति स्थापना गर्नको लागि निमित्त बनेका छन्। यसमा ठुला ठुलाको नाम लिन्छन्। अब शान्ति त हुनुपर्छ सारा दुनियाँमा, हैन? त एउटा देशमा मात्रै होइन, हैन, कुनै एउटा प्रान्तमा मात्रै होइन। बाबा भन्नुहुन्छ शान्ति हुनुपर्छ कहाँ? सारा विश्वमा हुनुपर्छ, हैन? त सारा विश्वमा शान्ति स्थापना गर्नेवाला को हो त?
बाबा।
बाबा नै हुनुहुन्छ। त्यसैले बाबा भन्नुभयो नत्र अशान्तिमा रहनेहरूले अरूलाई पनि अशान्त पार्छन्। एउटा प्रान्तमा मात्रै, एउटा देशमा मात्रै, हैन, शान्ति छ भने त अरू त अशान्त छन् नि, आत्माहरू कति दुखी छन्, त उनीहरूले फेरि ती शान्तिमा रहनेवालालाई पनि अशान्त बनाइदिन्छन् फेरि, हैन? त्यही भएर शान्ति त सारा विश्वलाई नै चाहिएको छ, केवल एक देशको लागि, एउटा समाजको लागि मात्रै होइन। त्यसैले यो हो नै रावण राज्य। रावण दुश्मन हो नि, रामलाई दुश्मन भनिँदैन। रामको कहिल्यै पुतला जलाउँदैनन्, न त्रेताका रामको न परमपिता परमात्माको। त बाबा भन्नुहुन्छ राम राज्य त सबैले चाहन्छन्, तर राम राज्य केलाई भनिन्छ यो कसैले जानेको छैन। केवल भन्छन् नयाँ दुनियाँ होस्, नयाँ दिल्लीमा राम राज्य होस्। नयाँ दिल्ली भन्छन्, नाम त धेरै राख्छन्। दिल्ली सबैको राजधानी हुन्छ।
दिल्ली नै परिस्थान थियो। राधा कृष्णलाई पनि त्यही देखाउँछन्। यी दुवै मुख्य राजकुमार राजकुमारी हुन्। केवल दुई मात्र होइनन्, अवश्य अरू पनि हुन्छन्। त बाबा भन्नुभयो मुख्य त के भयो त?
दुई।
दुईटा भए हैन। त बाबा भन्नुभयो राधा कृष्णलाई नै के गरिन्छ? मुख्य रूपमा देखाइन्छ। बाँकी बाबा भन्नुहुन्छ उनीहरू मात्र त होइनन्, अरू पनि छन् हैन। 8 राजाको त गायन गरिन्छ। बुद्धिद्वारा काम लिनुपर्छ। सतयुगमा अवश्य राजाई अरू पनि हुन्छन्। यहाँ पनि हेर कति राजाहरू थिए, वृद्धि हुँदा हुँदै धेरै हुन्छन्। फलाना फलाना गाउँका महाराजा ससाना गाउँ पनि धेरै छन् नि। सतयुगमा यति कहाँ थिए? त्यहाँ त लक्ष्मी नारायणको नाम नै प्रख्यात छ हैन। सतयुगमा कसको नाम प्रख्यात छ? लक्ष्मी नारायणको नाम प्रख्यात छ। 2500 वर्ष उनीहरूको राज्य चलेको थियो। मनुष्यले भन्छन् लाखौं वर्ष भयो। विचार गर्नुपर्ने कुरा हो यो, हो आत्माहरूको लागि भोजन। बाबाले के दिँदै हुनुहुन्छ?
आत्माको लागि भोजन।
त बाबा भन्नुहुन्छ सारा विश्वमा कसको राज्य थियो? लक्ष्मी नारायणको राज्य थियो, जसले 2500 वर्षसम्म राज्य गरे हैन। त आज त्यही कुरालाई नै के गरेको छ त फेरि लाखौं वर्ष भनेर भनिदिएको छ। त्यही भएर बाबाले भन्नुभयो यो कुरालाई तिमीले के गर्नुपर्छ? विशेष गरेर विचार गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। किनकि शिव बाबाले आएर हामीलाई 5000 वर्षको बारेमा, सारा ड्रामाको बारेमा बताउनु भएको छ। तर त्यही ज्ञानलाई शास्त्रमा फेरि लाखौं वर्षको कुरालाई भनिएको छ। त्यही भएर बाबा भन्नुभयो यो कुरामा हामीले विचार गर्नुपर्छ। यो हामीले विचार गर्नु, मनन गर्नु हैन, त यो नै के हो त भन्दा हाम्रो आत्माको लागि के हो त? भोजन हो।
भोजन।
बाबा भन्नुभयो बाबाले यो रुहानी भोजन दिनुहुन्छ तिम्रो बुद्धिलाई, आत्मालाई। तिम्रो बुद्धिको ताला अहिले खुलेको छ। ऋषि मुनि आदि सबैले भन्दथे हामीले रचयिता र रचनालाई जान्दैनौ। अब तिमी बच्चाहरूले त्यसो मान्दैनौ। बाबाले भन्नुहुन्छ हैन। त ऋषि मुनिहरू आदिहरूले उनीहरूले भन्थे कि हामीले रचयिता र रचनालाई जान्दैनौ भनेर। हामीले त के गर्यौँ त?
मान्दैन।
त बाबाले भन्नुहुन्छ हामीले रचयितालाई पनि जान्यौँ, रचनालाई पनि जान्यौँ।
रचनालाई जाने।
त्यसैले बाबा भन्नुहुन्छ अब हामी जान्दैनौँ भनेर हामीले त्यो कुरालाई मान्दैनौँ भन्नुभयो बाबाले हैन। किनकि हामीले त जानिसकेका छौँ नि, किनकि रचयिता शिव बाबाले आएर नि हामीले सबै कुरा बताउनु भएको छ। त्यसैले बाबा भन्नुभयो तिमीले त रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। तिमीले आफ्नो 84 जन्मको चक्रलाई जानिसकेका छौ। आरम्भमा तिमी देवी देवता थियौ, फेरि मध्यमा रावणको प्रवेश भएपछि विकारी बनेका छौ। अहिले हो अन्त्य, तिमीले जानेका छौ। अहिले पुरानो दुनियाँको विनाश भएर फेरि आरम्भ हुन्छ। आरम्भमा हुन्छ राम राज्य, मध्यबाट के हुन्छ? बाबा भन्नुहुन्छ आरम्भमा हुन्छ राम राज्य, मध्यबाट फेरि कसको राज्य सुरु हुन्छ?
राम राम। राम।
रावणको राज्य सुरु हुन्छ। अब रावण राज्य पुरा भएर फेरि राम राज्य सुरु हुन्छ। नरबाट नारायण बन्नु छ नि। बाबा भन्नुभयो नरबाट के बन्नु छ? नारायण पनि बन्नु छ। यो हो सत्यनारायणको कथा, तिमीले जानेका छौ। सर्वशास्त्रमयी शिरोमणि भागवत गीता हो हैन। शास्त्रहरूमा पनि सबैभन्दा सर्वश्रेष्ठ शास्त्र कुन हो? सर्वशास्त्रमयी शिरोमणि भागवत गीता हैन। श्रीमत मिल्छ श्रेष्ठ बन्नको लागि, श्री भनिन्छ श्रेष्ठलाई। बच्चाहरूले जानेका छन् एक गीतालाई नै देवी देवता धर्मको शास्त्र भनिन्छ। श्री भनिन्छ जसबाट देवता धर्मको स्थापना हुन्छ सङ्गममा। सतयुगमा त कोही पतित हुँदैनन् जसलाई पावन बनाउन परोस्। पतित कहाँ छन्?
यही छ।
यहीँ छन् हैन। तब त बाबालाई पावन बनाउनको लागि आउन पर्यो भयो हैन। त बाबा भन्नुहुन्छ सतयुगमा कोही पनि पतित हुँदैनन् कि जसलाई पावन बनाउन परोस्। त्यसैले बाबा भन्नुभयो अहिले तिमीलाई बाबाले सम्झाउनुहुन्छ, गीतालाई पतित पावनी भन्न सकिँदैन, गीताद्वारा पावन बन्न सकिँदैन। गीताका भगवानलाई पतित पावन भन्छन्, यो राम्ररी याद गर। गीता हो आदि सनातन देवी देवता धर्मको शास्त्र। बाबाले कति क्लियर गरेर बताउनुहुन्छ हैन, बाबाको ज्ञान कति स्पष्ट छ। त बाबाले भन्नुभयो गीतालाई पनि पतित पावन भन्छन् हैन, तर वास्तवमा गीतालाई पतित पावनी भन्न मिल्दैन भन्नुभयो बाबाले हैन। तर त्यही गीताको ज्ञान दिनेवाला भगवानको त उसलाई याद गर्नु पर्यो हैन, तब त बल्ल पतित पावन हैन उसलाई भन्न सकिन्छ जसले पावन बनाउँछ हैन। बाँकी बाबा भन्नुहुन्छ सबै गीताको आदि सनातन गीता हो आदि सनातन देवी देवता धर्मको शास्त्र। गीताको समयमा नै महाभारत लडाईँ भएको थियो, जसद्वारा अनेक धर्म विनाश भएर एक धर्मको स्थापना भयो। गीताको लागि भन्छन् देवी देवता धर्मको शास्त्र, ब्राह्मणको शास्त्र भनिँदैन। ब्राह्मणको नाम गीतामा छैन। परमपिता परमात्मा नै आएर ब्रह्मद्वारा यी सबै वेद शास्त्र आदिको सार बताउनुहुन्छ। अहिले तिमीले बुझेका छौ सतयुगमा त ब्राह्मण हुँदैनन्, त्यहाँ हुन्छन् लक्ष्मी नारायण देवताहरू। सतयुगमा ब्राह्मण हुँदैनन्। ब्राह्मण कहाँ हुन्छन्?
यही
ब्राह्मण कहाँ हुन्छन् जमुना बहिनी? कहाँ हुन्छन् यही? त बाबा भन्नुभयो हैन, त सतयुगमा ब्राह्मण हुँदैनन्। बाबा भन्नुभयो त्यहाँ के हुन्छन्? लक्ष्मी नारायण देवी देवताहरू हुन्छन्। ब्रह्मा पछि हुन्छन् विष्णु हैन, ब्रह्मा पछि को हुन्छ? विष्णु। चित्रमा पनि देखाइएको छ ब्रह्माद्वारा स्थापना विष्णुपुरीको। ब्रह्मा र विष्णु सँगसँगै त हुँदैनन्। ब्रह्माद्वारा देवी देवता धर्मको स्थापना हुन्छ। यी विस्तारमा बुझ्ने कुरा हुन्। अहिले तिमी बच्चाहरूले शिव बाबासँग वर्षा लिन्छौ, हकदार ठहरियौ नि। बाबासँग वर्षा लिएपछि को ठहरियो? हकदार हैन, बाबाको वर्षाको अधिकारी हैन। त बाबा भन्नुभयो मुख्य धर्मशास्त्र छन् चार, श्रीमद् भागवत गीता हो नम्बर 1 शास्त्र, जसद्वारा नम्बर 1 धर्मको स्थापना हुन्छ। त बाबाले भन्नुभयो मुख्य धर्म त चार छन्, तर त्यसमा पनि बाबा भन्नुभयो शास्त्र पनि चार छन्, तर त्यसमा पनि श्रीमद् भागवत गीता हो बाबा भन्नुहुन्छ नम्बर 1 शास्त्र हैन, जसबाट बाबा भन्नुहुन्छ नम्बर 1 धर्मको स्थापना हुन्छ। र त्यति मात्रै नभएर फेरि के हुन्छ? नम्बर 1 हैन, एउटा श्रेष्ठ राज्यको स्थापना हुन्छ। त्यसैले बाबा भन्नुभयो फेरि हुन्छन् इस्लामी बौद्धि एक गीता हो नै जसमा श्रीमद् भागवत गीता लेखिएको छ। अरू कुनै शास्त्रमा श्रीमत छैन, अरू कुनै शास्त्रमा श्रीमत छैन हैन। श्रीमद् भागवत गीता भनेर किन भनियो त भन्दा किनकि त्यसमा श्रीमत छ हैन। त्यही भएर श्रीमद् भागवत गीता शास्त्रमा बाबा भन्नुहुन्छ अरू शास्त्रमा श्रीमत छैन। श्रीमत इस्लामी और श्रीमत बौद्धि शास्त्र भनेर गायन गरिँदैन भनिन्छ। अहिलेसम्म हामीले कहिले सुनेका छौँ हैन? श्रीमत बौद्धि श्रीमत इस्लामी शास्त्र भनेर सुनेका त छैनौँ हैन।
श्रीमद् भागवत।
श्रीमद् भागवत गीता भनेर हामीले सुनिरहेका छौँ। माना बाबा भन्नुहुन्छ त्यसमा नै के मिल्छ? श्रीमत मिल्छ। श्रीमद् भागवत गीता हो नै एक, त्यसद्वारा कुन चाहिँ धर्म स्थापना गर्नुभयो? आदि सनातन देवी देवता धर्मको स्थापना भयो र स्थापना भइसक्छ अन्त्यमा। यी बुझ्ने कुरा हुन्। अहिले बाबाले हामीलाई टिचरको रूपमा पढाउनुहुन्छ, यो बुद्धिमा रहनुपर्छ। बाबा हाम्रो पिता हुनुहुन्छ र टिचर पनि हुनुहुन्छ। बाबाले पढाइद्वारा सबैको सद्गति गर्नुहुन्छ, त्यसैले सद्गुरु पनि हुनुभयो। बाबालाई सबैले याद गर्छन्, तर गीतामा कृष्णको नाम राखिदिएका छन्। उनी त ज्ञानका सागर होइनन् हैन। बाबा हुनुहुन्छ ज्ञानको सागर, तर गीतामा कसको नाम राखिएको छ? श्री कृष्णको नाम राखिएको छ।
त्यसैले बाबा भन्नुहुन्छ, वास्तवमा श्रीकृष्ण ज्ञानका सागर त होइनन्, श्रीकृष्णलाई पनि त्यो ज्ञान दिनेवाला हैन, त्यो सम्पूर्ण वर्षाको अधिकारी बनाउनेवाला को हो त?
होइन। शिव
बाबा हैन।
बाबा।
त्यसैले बाबा भन्नुभयो, उनलाई बाबाले यस्तो ज्ञानको सागर बनाउनु भएको हो भने उनी टिचर पनि हुन्। यहाँ तिमीले नयाँ कुरा सुन्छौ, शास्त्र आदि त धेरै पढ्दै सुन्दै आएका छौ, अब तिमीले बाबाद्वारा डाइरेक्ट सुन्छौ हैन। शास्त्र आदिहरू त हामीले अहिलेसम्म सुन्दै आयौँ, त बाबा भन्नुहुन्छ अब तिमीले को द्वारा सुन्छौ? डाइरेक्ट बाबाको द्वारा हैन।
बाबा।
डाइरेक्ट अहिले बाबाले आएर हामीलाई सारा शास्त्रको सार बताउनु भएको छ हैन, जस स्पष्ट गर्नुभएको छ। त्यसैले बाबा भन्नुभयो तिमीले सुन्छौ नयाँ कुरा, शास्त्र आदि त धेरै पढ्दै सुन्दै आएका छौ, अब तिमीले बाबाद्वारा डाइरेक्ट सुन्छौ। पहिला सबै सेवाधारी मनुष्यद्वारा, पहिला सबै शरीरधारी मनुष्यद्वारा सुनेका थियौ, अहिले तिमीले बुझेका छौ हामी आत्माहरू वास्तवमा अशरीरी थियौँ, पछि फेरि शरीर धारण गरेका हौ। बाबा पनि अशरीरी हुनुहुन्छ, शिवलिङ्ग बनाउँछन् नि, आत्माले शरीरद्वारा त्यसलाई पुज्छ, पुकार्छन् पनि, हे परमपिता परमात्मा, हे परमपिता परमात्मा, आएर हामी पतितलाई पावन बनाउनुहोस्। लिङ्गको पूजा गर्छन् तर कहाँ सम्झन्छन् र उहाँ पतित पावन बाबा हुनुहुन्छ भनेर सम्झिन्छन् हैन। कति ठुल्ठुलो शिवलिङ्ग बनाएर के गर्छन्, पूजा गर्छन्, गायन गर्छन् हैन, तर पनि उसको बारेमा बुझ्दैनन् कि पतित पावन बाबा हुनुहुन्छ भन्ने कुराको ज्ञान नै छैन। जसलाई हामीले पुकार्छौँ उहाँ शिव भगवान हुनुहुन्छ हैन। जसलाई हामीले पुकारेका छौँ, जसको पूजा गरेका छौँ, जसको गायन गरेका छौँ, उनी भगवान हो भन्ने कुरा हामीले बुझेकै छैनौँ हैन। केवल बनाउँछौँ हैन, एउटा शिवलिङ्ग बनाउँछौँ, पूजा आराधना गर्छौँ, वास्तविकता के हो बुझ्दैनौँ, उसको कर्तव्य के हो हैन, उसको स्वरूप कस्तो छ। त्यसैले बाबा भन्नुभयो उहाँ शिव भगवान हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, त्यत्तिकै याद गर्छन्। उहाँलाई बाबा भन्ने हो भने त बुद्धिमा आउनु पर्थ्यो, बाबाद्वारा वर्षा पाउनुपर्छ हैन। शिवको हुनुहुन्छ भन्दा शिव भनेको भगवान हुनुहुन्छ, ईश्वर हुनुहुन्छ भन्छन्, याद त गर्छन् नि हैन। तर ईश्वर नै हामी सबै आत्माहरूको पिता परमात्मा हो, बाबा हो भन्ने कुराको ज्ञान यदि थाहा हुन्थ्यो भने त बाबा भन्नुहुन्छ हैन, बुद्धिमा यदि आउँथ्यो भने बाबाद्वारा वर्षा लिनुपर्छ भन्ने कुरा पनि त आउँथ्यो नि त
आउँथ्यो।
हैन। र बाबाको पासमा यति धेरै खजाना छ हैन, बाबाको पासमा अथाह सम्पत्ति छ, त्यो सम्पत्तिको अधिकारी हामी बन्नुपर्छ भन्ने भावना त आउँथ्यो नि त।
बाबाले। आउँथ्यो।
तर बाबा हुनुहुन्छ भन्ने नै जानेका छैन, बस केवल ईश्वर हुनुहुन्छ, भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ भनेको छ, याद गरेको छ, महिमा गरेको छ हैन। हामी सबै आत्माहरूको पिता परमात्मा शिव बाबा हुनुहुन्छ हैन। उहाँको वास्तविक कर्तव्य र उहाँको जीवन कहानीलाई जान्ने हो भने त त्यो वर्षा सबैले प्राप्त गर्ने थियो होला हैन। हामीलाई वर्षा मिलेको छ, त्यसैले हामीले पूजा गर्छौँ। हामीलाई वर्षा अवश्य मिलेको थियो, कहिले मिल्यो यो बिर्स्यौँ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, बच्चाहरूले भन्छन् हामी बाबाको पासमा आएका छौँ। शिव बाबाले ब्रह्मा तनमा आएर सम्झाउनुहुन्छ। त्रिमूर्तिको नाम प्रख्यात छ, त्रिमूर्ति मार्ग नाम पनि राखेका छन्। बाबाको महिमा धेरै छ। गीतामा पनि सुन्यौ, प्यारका सागर हुनुहुन्छ। भगवानलाई के भनिन्छ? प्यारको सागर भनेर पनि भनिन्छ। सबैका सद्गति दाता हुनुहुन्छ हैन, सबैको गति सद्गति दिनेवाला, सबैलाई सुख शान्ति दिनेवाला हुनुहुन्छ। सर्वका दुःखहर्ता सुखकर्ता हुनुहुन्छ हैन, सबैको दुःखलाई हरेर सुख दिनेवाला, सर्वका दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। धेरै प्रिय हुनुहुन्छ नि, उहाँभन्दा प्यारो चिज अरू कुनै हुनै सक्दैन। सक्छ र? बाबा कति प्यारो हुनुहुन्छ, भगवान कति प्यारो हुनुहुन्छ हैन। भले दुनियाँमा वास्तविक रूपमा भगवानको बाबाको यथार्थ रूपमा पहिचान प्राप्त नभए पनि, इन्डाइरेक्ट रूपमा भए पनि भगवानसँग प्यार त छ नि।
भगवानलाई प्यार नगर्नेवाला कोही छ?
छैन।
छैन। सूक्ष्म रूपबाट भए पनि, इन्डाइरेक्ट रूपबाट भए पनि प्यार त सबैले गर्छन्, किनकि बाबा के हुनुहुन्छ? प्यारको सागर हुनुहुन्छ, हैन? त्यही भएर बाबा जस्तो प्यारो चिज अरू दुनियाँमा केही पनि हुँदैन, कुनै चिज हुँदैन, हैन? जुन बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ उहाँ अवश्य प्रिय हुनुहुन्छ नि। उहाँ हुनुहुन्छ बेहदका बाबा। भन्नुहुन्छ, प्यारा बच्चाहरू, मबाट स्वर्गको बादशाही मिल्छ नि। बाबाले यो स्मृति पनि दिलाउँदै हुनुहुन्छ, प्यारा बच्चाहरू, मबाट तिमीलाई स्वर्गको बादशाही मिल्छ नि भन्नु बाबाले। मिल्छ कि मिल्दैन?
मिल्छ। मिल्छ।
तिमी आत्माहरू भाइ भाइ हौ, अहिले बाबाद्वारा सुनिरहेका छौ। सबै आत्माहरूले बाबालाई याद गर्छन्, बाबा आएर हामीलाई पावन बनाउनुहोस्। आत्माले भन्छ, बाबा आउनु भएको छ पावन बनाउनु। भन्नुहुन्छ, प्यारा बच्चाहरू, 5000 वर्ष पहिला तिमीलाई पावन बनाउन आएको थिएँ। पहिला पनि मैले बनाएकै थिएँ भन्नु बाबाले, हैन?
बनाउनु भएको थियो।
स्मृति दिलाउनु भएको छ, कति समय पहिला आएको थिएँ भन्ने कुरा पनि क्लियर छ।
क्लियर छ।
5000 वर्ष पहिला आएर मैले तिमीलाई के बनाएको थिएँ?
पावन।
पावन बनाएको थिएँ, हैन? पावन बनाउनको लागि आएको थिएँ भने अहिले पनि बाबा भन्नुहुन्छ म आएको छु पावन बनाउनको लागि। अब म बाबालाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ र तिम्रो सबै दुःख दूर हुन्छ। पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्। अब ताली बजाइरहन्छन् अथवा ताली बजाइरहन्छन्, पुकारिरहन्छन्, पतित पावन सीताराम। त्यसैले स्वयं पतित ठहरिए। बाबा भन्नुभयो, पतित पावन त को रहेछ त? सीताराम भनेर गाइन्छ भने आफू के ठहरिए त?
आफू पाप
पतित नै त ठहरिए नि, पावन बनाउनेवाला त अर्कै रहेछ, हैन?
शिव बाबा
त्यसैले बाबा भन्नुभयो, यो हो नै नर्क, यसलाई रौरव नर्क भनिन्छ। नर्क पनि कस्तो नर्क? रौरव नर्क, हैन? भन्छन् नि दुनियाँमा पनि त्यसैले धेरै गलत कर्म गर्यो, पाप कर्म गर्यो भने रौरव नर्कमा गोता खान भयो, हैन?
गयो गयो भन्छ नि।
गोता खान पर्छ अरे।
गोता खान पर्यो।
बाबाले भन्नुहुन्छ सारा दुनियाँ नै के हो त? रौरव नर्क हो। यो दुनियाँमा मनुष्यले यति धेरै गोता खाइरहेका छन्, बाँकी अरू कुनै पनि दुनियाँमा खान पर्दैन। यति धेरै कष्ट भोगिरहेका छन् नि, हैन? अहिलेको दुनियाँमा, अहिलेको वर्तमान समयमा पनि विज्ञानले अनेक प्रकारका सुख सुविधाका साधनहरू त्यति नै प्राप्त गराइरहेको छ, हैन? एकातर्फ विज्ञानलाई कसैले के भन्छन्? भगवानको रूपमा मान्छ, जसले अनेक प्रकारको हैन, जो विकासको साधनहरूलाई विकास गरेर उन्नति गरेर मान्छेलाई सुख दिने काम गरिरहेको छ, हैन?
दिने काम गरेर कहाँको मान्छे
तर यति धेरै सुख दिने साधनहरू संसारमा बनेर पनि मान्छे फेरि त्यति नै दुखी छन्। छ त मान्छेलाई सुख?
छैन।
कुनै पनि व्यक्तिले अहिलेसम्म जीवनमा सुखको अनुभव गरेकै छैन। बाहिरी कुराले, भौतिक कुराले मात्रै सम्पन्न छ, तर आध्यात्मिकता भनेको छैन, हैन? त्यसैले बाबा भन्नुभयो, यो रौरव नर्क हो। गरुड पुराणमा त धेरै रोचक कुरा लेखिदिएका छन्, यो गर्नाले यो बनिन्छ, यो हुन्छ। फेरि भन्छन् गाईको पुच्छर समात्यो भने स्वर्ग गइन्छ। कस्तो अचम्मको कुरा। बाबाले भन्नुहुन्छ गरुड पुराणमा धेरै रोचक रोचक कुराहरू लेखिदिएका छन् है। यस्तो कर्म गर्यो भने यस्तो भइन्छ, यसरी नर्कमा गइन्छ, हैन, यस्तो बनेर आउनुपर्छ, यस्तो यस्तो दुःख भोग्नुपर्छ, हैन। पिपको कुण्डमा अनेक प्रकारको जो देखाएको छ डरलाग्दो कहानीहरू, हैन। किनकि त बाबा भन्नुहुन्छ त फेरि भन्छन् यस्तो यस्तो हुन्छ, कर्म गऱ्यो भने यसरी नर्कमा गएर दुःख भोग्न पर्छ भनेर भन्छन्। फेरि अर्कोतिर कति सजिलो गाईको पुच्छर समातेपछि तरिन्छ भन्छन्, समाउँछन्, हैन।
भनेर समाउँछन् होला घिटी
त भने अनि कसरी हुन सक्छ त नि त्यस्तो? त्यही भएर बाबाले भन्नुभयो यस्तै लेखिदिएको छ, जनावरहरूको त कुरा होइन, तिमी गौमाता हौ नि, तिम्रो पुच्छर कसैले नपक्रेसम्म मार्ग पाउन सकिँदैन भन्नुभयो बाबाले, हैन। त्यसैले बाबाले अहिले आएर के गर्नुभएको छ? ज्ञान गङ्गाहरूलाई रचना गर्नुभएको छ। बाबा त सागर हुनुहुन्छ, हैन। त हामी सबै ज्ञान गङ्गाहरू जो छौँ, हाम्रो सानो बाबाले हामीलाई जो ज्ञान दिनुभएको छ, बाबा भन्नुहुन्छ असली गौ माता पनि तिमी नै हो, हैन।
जब तिम्रो पुच्छर नपक्डेसम्म बाबा भन्नुहुन्छ कोही पनि आत्माले मुक्ति पाउँदैन, हैन। अन्तमा हामीलाई तार्नेवाला तारनहार त को हो त भन्दा बाबा नै हो नि। तर केवल बाबाले निमित्त आत्माहरूलाई पो निमित्त बनाउनु भएको छ। पुच्छर त छैन भन्नुहुन्छ बाबाले, पुच्छर छ र जो दुनियाँका मनुष्य आत्माहरू समातेर तरुन्, हैन। त बाबा भन्नुहुन्छ त्यस्तो त छैन। भन्छन् पनि हजुरको पुच्छर समातेर तर्छु। अब यहाँ पुच्छर त समात्नु छैन, तर अनुसरण गर्नु छ। पुच्छर समात्ने के को? श्रीमतको, हैन।
श्रीमतको।
बाबाको श्रीमतलाई कदर गर्नु, बाबाको श्रीमतलाई मान्नु नै के रहेछ त भन्दा पुच्छर समात्नु रहेछ नि त। तर भगवानको श्रीमत के छ त्यो थाहा छैन, हैन। भगवानले हामीलाई के दिनुहुन्छ त्यो पनि थाहा छैन, उसबाट मलाई के मिल्छ, ऊ को हो भन्ने पनि थाहा छैन। बस केवल एउटा गाईको पुच्छर, जनावरको पुच्छर समातेर तरिन्छ भन्ने भावना छ। त्यसैले बाबा भन्नुहुन्छ यहाँ पुच्छर समात्नु भनेको बाबाको अनुसरण गर्नु, बाँकी कुनै स्थूल पुच्छर समात्नु त छैन। भन्छन् पनि हजुरको पुच्छर समातेर तर्छु। अब यहाँ पुच्छर त समात्नु छैन, तर अनुसरण गर्नु छ। सन्यासीहरूका फलोवरहरू त धेरै छन्, तर फलो गर्नु अर्थात् पवित्र बन्नु। तिमी त सच्चा सच्चा फलोवर हौ। बाबा भन्नुहुन्छ तिमी को हौ? सच्चा सच्चा फलोवर, हैन, सम्पूर्ण पावन बन्नेवाला, बाबा समान बन्नेवाला। शिव बाबा भन्नुहुन्छ म आएको छु तिमीहरू सबैलाई फर्काएर लैजान। तिमीले मलाई याद गर्यौ भने तिम्रो पाप भस्म हुन्छ। कति क्लियर। म तिमीलाई फर्काएर लिएर जानको लागि आएको छु, अब तिमीले बस मलाई के गर, याद गर, हैन। याद गर्यौ भने तिम्रो पाप भस्म हुन्छ। पावन नबनी फलो गर्न सकिँदैन। जब हामी बाबाको फलो गर्नु भनेको के हो त भन्दा बाबा समान पवित्र बन्नु, हैन। जबसम्म हामी पावन बन्दैनौँ तबसम्म बाबाको फलो पनि हुन सक्दैन, बाबाको अनुसरण हामीले गर्न सक्दैनौँ। हेर्नु, बाबाको अनुसरण गर्नु भनेको नै के रहेछ? पवित्र बन्नु, पवित्र बनेर देखाउनु, हैन, सम्पूर्ण पावन बन्नु। शिव बाबालाई पुरा फलो गर्नु छ। तिमी यहाँ बसेका छौ फलो गर्नको लागि। भक्ति मार्गमा पनि मलाई याद गर्दै आएका हौ। तिमीले जानेका छौ आत्माहरू प्रियतमा हुन्, परमात्मा प्रियतम हुनुहुन्छ। आत्माहरू प्रियतमा हुन् र परमात्मा के हुनुहुन्छ? प्रियतम हुनुहुन्छ। आत्माहरूले उहाँलाई याद गर्छन्, उहाँ आउनु भएको छ लैजानको लागि। बाबा भन्नुहुन्छ मलाई अनुसरण गर्यौ भने तिमीलाई साथ लिएर जान्छु, कसरी फलो गर्ने त्यो पनि सम्झाउँछु। बाबाले भन्नुभयो, बाबा भन्नुभयो मलाई अनुसरण गर्यौ भने तिमीलाई मैले साथमा पनि लिएर जान्छु। तर बाबा भन्नुहुन्छ फेरि कसरी फलो गर्ने त, बाबाको अनुसरण कसरी गर्ने त? बाबा भन्नुहुन्छ त्यो पनि भन्नुभयो सम्झाउँछु। म पावन हुँ, तिमी हौ पतित। बाबाले भन्नुहुन्छ म पावन हुँ, तिमी हौ पतित। त्यसैले अवश्य पावन बन्नुपर्छ, अनुसरण गर्नुपर्छ। विकारीले त अनुसरण गर्न सक्दैनन्। अनुसरण गर्नको लागि म समान पवित्र बन। के मैले पतितहरूलाई आफ्नो शान्तिधाम लैजान्छु? भन्नुहुन्छ लानुहुन्न ल बाबाले?
पतित
बाबाले भन्नुहुन्छ तिमी अनुसरण गर्नको लागि म समान बन बाबाले,
समान भए हुन्छ क्या
हैन? के मैले पतितहरूलाई आफ्नो शान्तिधाम लैजान्छु?
लानु
पवित्रताको सागर, पवित्र धाम भनेको परमधाम शान्तिधाम हो नि। त्यस्तो पवित्र धाममा जानको लागि त आत्मा पनि त पवित्र बन्न पर्यो नि।
पर्यो।
त्यही भएर बाबाले भन्नुहुन्छ के मैले पतितहरूलाई लैजान्छु भन्नुहुन्छ बाबाले।
लानु
यतिका सबै मनुष्यले भक्ति, तप, दान, पुण्य आदि गर्छन् मुक्ति पाउनको लागि, किनकि यहाँ दुःख छ। त्यसैले चाहन्छन् हामी आफ्नो घर फर्केर जाउँ। बाबा भन्नुहुन्छ पवित्र अवश्य बन्नुपर्छ, म पावन हुँ, त्यसैले त तिमीलाई पावन बनाउँछु। आउँछु पनि ब्रह्माको तनमा, म रचयिता हुँ, म यी ब्रह्माको तनमा आउँछु। देखाउँछन् पनि ब्रह्माद्वारा बाबाले देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। तिमी बीके हौ। बाबाले भन्नुभयो तिमी बीके हौ। अहिले जानेका छौ शिव बाबाको अनुसरण गर्नु छ। कसको अनुसरण गर्नु छ?
शिव बाबाको।
शिव बाबाको अनुसरण गर्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने म प्रतिज्ञा गर्छु। के प्रतिज्ञा गर्नुहुन्छ होला बाबाले? बाबा भन्नुभयो हैन, बाबाले भन्नुभयो म पनि प्रतिज्ञा गर्छु,
तर पवित्र बन्न म प्रतिज्ञा जरुर लान्छु।
मलाई याद गर्यो भने म प्रतिज्ञा गर्छु मैले पावन दुनियाँमा लैजान्छु। बाबाले बच्चाहरूसँग प्रतिज्ञा गर्नुहुन्छ, म जरुर लैजान्छु पावन दुनियाँमा। त बाबा भन्नुभयो अरू कुनै उपाय छैन। भन्छन् पतित पावन या त दृष्टि माथि जान्छ या त पानीतर्फ हेर्छन्। पतित पावन भन्ने बित्तिकै दृष्टि कहाँ जान्छ भन्नुभयो बाबाले?
माथि
माथि जान्छ नि, कि त पानीतिर हेर्छन् कि त माथितिर हेर्छन् हैन। गङ्गा त पतित पावनी होइन, यी त सागरबाट निस्किएका नदीहरू हुन्। अब पुच्छर त तिम्रो समात्नुपर्छ। बाबाले भन्नुभयो पुच्छर कसको समात्ने अब? बाबा भन्नुहुन्छ तिम्रो पुच्छर समात्न पर्छ अब भन्नुहुन्छ बाबाले हैन। पुच्छर समातेर पार जाने होइन। बाबा भन्नुहुन्छ अब हाम्रो पुच्छर समातेर हामीलाई पार लैजाने काम बाबाले गर्दै हुनुहुन्छ। र बाबा भन्नुहुन्छ तिमी पावन बन्नु छ, मेरो अनुसरण गर्नु छ भन्नुभयो बाबाले। तिमी पहिला पावन बन, मेरो अनुसरण गर हैन, अनि मात्र साथमा जान सक्छौ भने त। आज बाबाले कतिचोटि भन्नुभयो साथमा जाने कुरा। बाबाको साथमा जाने हो हैन, भगवानको साथमा जाने हो भन्छन् नि दुनियाँमा पनि मनुष्य आत्माहरूले। भगवानको साथमा त त्यसै जान त पाइँदो रहेछ हैन, केही त गर्न पर्यो नि हैन। बाबाको अनुसरण जबसम्म हामी गर्दैनौँ हैन, सम्पूर्ण पावन जबसम्म हामी बन्दैनौँ तबसम्म बाबा साथमा लिएर जानुहुन्न हैन। अनुसरण गर अनि मात्रै लैजान्छु भन्नु बाबाले। बाबा भन्नुहुन्छ तिमी मसँगै रहन्थ्यौ, अहिले 84 को चक्कर लगाएर पतित बनेका छौ। अब फेरि बाबासँगै रहनको लागि त पावन त बन्नै पर्यो हैन। अब फेरि मलाई बाबा भन्नुहुन्छ याद गर, गर्यौ भने पावन बन्छौ हैन। सन्यासीहरूले पनि गृहस्थीलाई भन्छन् अनुसरण गर्ने हो भने घरबारलाई छोड। सन्यासीहरूले के भन्छन् हैन?
घरबाट
घरबार छोड भन्छन् गृहस्थीहरूलाई। आफूहरू गृहस्थ त्याग गरेर जङ्गलमा गएर बस्छन् हैन, या कुटियामा कुनै मन्दिरमा गएर बस्छन्। अनि त्यही भएर उनीहरूले पनि भन्छन् कि यदि मेरो अनुसरण गर्ने हो भने तिमीले पनि घरबार छोड,
छोड।
तब बल्ल त्यसलाई अनुसरण गरेको फलो गरेको मानिन्छ। त्यसैले बाबा भन्नुहुन्छ म परमधाममा रहन्छु, तिमी पनि जान्छौ वा यही विषय सागरमा रहन राम्रो लाग्छ? सोध्नुभयो बाबाले। बाबा भन्नुहुन्छ म त परमधाममा रहन्छु हैन, तिमी पनि परमधाममा जान्छौ वा यही विषय सागरमा रहन राम्रो लाग्छ भन्नु बाबाले।
परमधाममा जाने परमधाम जानै राम्रो राम्रो लाग्दैन।
बाबा त परमधाममा रहनुहुन्छ, विषय सागरमा त बाबा त रहनुहुन्न हैन। अब तिमीलाई यहाँ रहनु छ कि उहाँ जानु छ भन्नुहुन्छ, कि यहीँ राम्रो लाग्छ भन्नुहुन्छ।
परमधाम
तिमीले त पुकार्दै आयो हे पतित पावन आउनुहोस्, अहिले बाबा आउनु भएको छ, साथै लैजानुहुन्छ, कल्प कल्प आएर तिमीलाई साथै लैजान्छु। आज बाबाले साथमा लाने कुरा धेरै गर्नुभएको
त्यसै गर्नु
छ। जानियो कि होइन साथमा?
जाने, पवित्र बन्न पर्यो, जानु पर्यो बाबासँग।
त बाबा समान बन्न पर्यो नि, सम्पूर्ण पवित्र बन्न पर्यो हैन।
पवित्र नबने
फेरि सतयुगमा तिमी धेरै सुखी हुन्छौ। यी लक्ष्मी नारायण स्वर्गका मालिक थिए नि, यिनीहरूलाई यति सुख दिने को हुनुहुन्छ? स्वर्ग स्थापना गर्ने पति परमपिता परमात्मा बाबाले याद दिलाउनुहुन्छ, तिमीले मेरो जयन्ती मनाउँछौ। परमपिता परमात्माको जयन्ती सबैले मनाउँछन्। मेरो यो जन्म स्थान हो। क्रिस्चियनहरूले कहाँ मान्छन् र? उनीहरूले त क्राइस्टलाई मान्छन्। शिव जयन्ती हिन्दूहरूले नै मनाउँछन्। यो सर्वका पतित पावन बाबाको जन्म स्थान हो। त्यसैले बाबाले सबैलाई सुख दिनुहुन्छ, सबैलाई मुक्त गर्नेवाला हुनुहुन्छ। त्यसैले त उहाँ कति उच्च हुनुहुन्छ हैन। बाबाले जान्नुहुन्छ ड्रामा अनुसार मेरा बच्चाहरू धेरै दुखी भएपछि मात्रै म आउन पर्छ। वर्षा दिन भन्नुभयो बाबाले। ड्रामा अनुसार मेरा बच्चाहरू धेरै दुखी भएपछि मात्रै बाबा भन्नुहुन्छ म आउनु पर्छ, त्यही पनि के गर्नको लागि?
पवित्र बनाउन।
वर्षा दिनको लागि, हैन, सुखी बनाउनको लागि। बाबा हुनुहुन्छ ज्ञानको सागर, सुखको सागर। बच्चाहरूलाई वर्षा दिइरहनु भएको छ। भन्नुहुन्छ मलाई अनुसरण गर। यो जानेका छौँ हामी आत्माहरू विकारी छौँ, त्यसैले शरीर पनि विकारी नै छ। सतयुगमा आत्मा पवित्र हुन्छ, त्यसैले शरीर पनि के मिल्छ?
पवित्र।
पवित्र मिल्छ। अहिले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू पावन बन, यादद्वारा नै तमो प्रधानबाट सतो प्रधान बन्छौ। बाबा भन्नुभयो बाबा समान बन्ने, बाबाको साथमा जाने। त त्यो गर्नको लागि पहिला के गर्न पर्यो?
बाबा
बाबालाई नै याद गर्न पर्यो, हैन।
बाबा
जबसम्म हामी बाबालाई याद गर्दैनौँ तबसम्म आत्मा हामी पावन बन्न सक्दैनौँ।
सबै सक्दैन
पावन नबनेपछि बाबाको साथमा पनि जान सक्दैनौँ, हैन।
सक्दैन।
अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धार्नको लागि मुख्य सार पहिला पोइन्टमा बाबा भन्नुहुन्छ बाबासँग स्वर्गको वर्षा लिनको लागि हामी आत्मा भाइ भाइ हौ, यो निश्चय गर्नु छ। धेरै प्यारसँग रहनु छ। जसरी बाबा सबैभन्दा प्रिय हुनुहुन्छ त्यस्तै प्रिय बन्नु छ। त बाबाले कस्तै भन्नुहुन्छ, हैन? बाबाले पहिला पोइन्टमा भन्नुभयो बाबासँग वर्षा लिनको लागि बाबा भन्नुभयो हामी आत्मा भाइ भाइ हौ, यो निश्चय गर्नु छ। धेरै प्यारसँग रहनु छ। जसरी बाबा सबैभन्दा प्रिय हुनुहुन्छ त्यस्तै प्रिय बन्नु छ। दोस्रा पोइन्ट, बाबा समान पावन बनेर बाबालाई पुरा पुरा अनुसरण गर्नु छ। बाबासँग फर्केर घर शान्तिधाम जानको लागि पावन अवश्य बन्नु छ। पावन बन्ने बिगर घर जान पनि सकिँदैन, हैन।
पाइँदैन पाइँदैन।
त्यसैले बाबा भन्नुभयो बाबा समान पावन बनेर बाबालाई पुरा पुरा अनुसरण गर्नु छ। बाबासँग फर्केर घर शान्तिधाम जानको लागि बाबा भन्नुभयो पावन अवश्य बन्नु छ। वरदान छ, यादको आधारद्वारा मायाको गन्दगीदेखि टाढा रहने सदा हर्षित मुख भव। बाबाले वरदान दिनुभयो, हैन। यादको आधारद्वारा मायाको गन्दगीदेखि टाढा रहने सदा हर्षित मुख भव। विस्तार छ, जतिसुकै कुरा सामुन्ने आओस् केवल बाबालाई छोडिदेऊ। जतिसुकै कुरा सामुन्ने आओस्, जस्तोसुकै परिस्थिति आओस्, त्यो सबै कसलाई छोडिदेऊ?
बाबालाई
बाबालाई। दिलदेखि नै भन बाबा, अनि परिस्थिति समाप्त हुन्छ। दिमागले होइन, केवल दिलले, हैन। दिलदेखि जब हामीले बाबा भनेर भन्छौँ भने, हैन, त बाबाले त्यो परिस्थितिबाट, हैन, टाढा रहनको लागि सेफ नगरे कसले गर्न सक्छ? त्यही भएर बाबा भन्नुहुन्छ परिस्थिति समाप्त हुन्छ। यो बाबा शब्द दिलैदेखि भन्नु नै जादु हो भन्नुभयो बाबाले। बाबा शब्द दिलदेखि भन्नु के रहेछ? जादु। बाबा भन्नुभयो जादु हो। मायाले पहिला सुरुमा बाबालाई नै बिर्साइदिन्छ। मायाले आक्रमण गर्नभन्दा पहिला कसलाई बिर्साइदिन्छ? बाबालाई बिर्साइदिन्छ। बाबालाई नै जब हामीले बिर्सिन्छौँ भने अनि परिस्थिति त हाम्रो अगाडि आइहाल्छन्, विघ्न त हाम्रो अगाडि आइहाल्छ। त्यसैले बाबा भन्नुहुन्छ सुरुमा बाबालाई नै बिर्साइदिन्छ। त्यसैले केवल यस कुरामा अटेन्सन दियौ भने आफूलाई कमल पुष्प समान अनुभव गर्नेछौ। त्यसैले बाबा भन्नुभयो यो कुरामा हामीले अटेन्सन दिनु पर्यो ताकि बाबालाई नबिर्सियोस्, हैन। त यस्तो गर्छौ भने तब बाबा भन्नुहुन्छ तिमीले आफूले आफूलाई पनि कमल पुष्प समान अनुभव गर्न सक्नेछौ, गर्नेछौ। यादको आधारमा मायाको समस्याहरूको दलदलबाट सदा पर रहनेछौ। यादकै आधारमा बाबाले भन्नुभयो मायाको समस्याहरूको दलदलबाट सदा पर रहनेछौ। कहिल्यै पनि कुनै कुरामा हलचलमा आउँदैनौ, सदा एकै मोड हुन्छ, हर्षित मुख। बाबा भन्नुहुन्छ यो हलचलमा आउनु, मुड अफ हुनु, हैन, मुड तलमाथि हुनु, यो सबै के रहेछ त?
बाबा शब्दलाई नै हामीले बिर्सिन्छौँ, बाबालाई बिर्सिन्छौँ। त बाबाले भन्नुभयो नि, दिलदेखि नै बाबा बन। यो बाबा शब्द नै के हो त? जादु हो भन्नुभयो बाबाले, हैन? त्यसैले बाबा भन्नुहुन्छ हामी कहिल्यै पनि हलचलमा नआउनको लागि, हैन, हाम्रो स्थिति सदा एकरस रहनको लागि पनि हामीले के गर्न पर्यो? बाबालाई याद गर्न पर्यो। तब बल्ल सदा हर्षित मुख रहन सक्छौँ। स्लोगन, पवित्रताको धारणा वा धर्मलाई जीवनमा ल्याउने नै महान आत्मा हो। बाबाले स्लोगनमा भन्नुभयो, पवित्रताको धारणा वा धर्मलाई जीवनमा ल्याउने नै महान आत्मा हो। बाबा भन्नुभयो, हैन, पवित्रताको धारणा र धर्मलाई जीवनमा ल्याउनेवाला नै महान आत्मा हो भनेर बाबाले भन्नुभयो। अच्छा, बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, सारा दुनियाँलाई शान्ति दिने एक बाबाको नै काम हो। त्यसैले भन्छन् हे शान्तिदाता, त्यसैले पुरस्कार पनि बाबालाई प्राप्त हुनुपर्छ। प्रश्न, कुन चाहिँ बच्चाले बाबाको पूरा पूरा अनुसरण गर्न सक्छन्? बाबाले पहिला पोइन्टमा भन्नुभयो, जो बाबा समान पावन बन्छन् उनीले पूरा पूरा अनुसरण गर्न सक्छन्। र दोस्रा पोइन्टमा बाबा भन्नुभयो, जो पक्का प्रियतम बन्छन् उनीले म प्रियतमा बन्छन्, उनीले म प्रियतमलाई अनुसरण गर्न सक्छन्। यस्ता प्रियतमाहरूलाई नै मैले साथमा लैजान्छु। त्यसैले शास्त्रमा देखाउँछन्, गाईको पुच्छर समात्यो भने पार भइन्छ, तर यहाँ गाईको वा पुच्छरको त कुरा नै छैन भन्नुभयो बाबाले। अच्छा, ओम शान्ति।